3 बजीदेखिको बेलुका 6 बजीसम्म चाहिँ यहाँ खुल्ला हुन्छ। तपाईँहरू आउनु सक्नुहुनेछ अवश्य यो ठाउँमा। हामी सबैको यो बहुभाषिक पाठशाला भवन नेपालमा पहिलोचोटि निर्माण भएको छ, यति राम्रो। यो पनि मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा होइन, नगरको योजनामा सोचेको भन्दा राम्रो भएको छ। अब छिटै यो सञ्चालनमा पनि आउनेछ है। माथि यो स्वास्थ्य चौकी भइहाल्यो। स्वास्थ्य चौकीको तल्लो साइडको यो प्रहरी चौकी, अनि प्रहरी चौकी पनि यसरी चाहिँ बन्दैछ। अब यो चाहिँ विशेष गरी अब बजेट छुटेपछि यो ढलाइ हुन्छ अनि त्यहाँ चाहिँ काम यसको सम्पन्न चाहिँ सञ्चालनमा आउँछ। र पहिला भनेको चाहिँ अब यहाँ प्रवेशको लागि निषेध गरिएको थियो भनेदेखि अहिले चाहिँ अस्ति मिटिङ बसिकन चाहिँ अहिले चाहिँ प्रवेश गर्न पाउनुहुनेछ सबैले। 3 बजीदेखिको बेलुका 6 बजीसम्म भनेर मेयर हर्क साम्पाङ राईज्यूले आफ्नै फेसबुकमा स्ट्याटस लेखेर चाहिँ जानकारी पनि दिनुभएको छ। त्यो भएको हुनाले गर्दा हिजो आज चाहिँ विभिन्न ठाउँबाट घुम्नु पनि आउने गर्नुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनी पाहुनाहरू टाढा यो त्यसरी कम्पाउन्ड लगाइएको छ। तर हेर्दा चाहिँ कतै नमजा नमजा लाग्छ होइन, एउटै ठाउँमा अब यसरी चाहिँ कम्पाउन्ड लाएर छुट्याए जस्तो देखिन्छ। तर नि यो छुट्याउन आवश्यक परेको हुनाले नै छुट्याइएको छ। किनभनेदेखि अब बहुभाषिक पाठशाला यो विद्यालय भनेको चाहिँ अब टाइम टेबलमा ओपन हुन्छ, अनि यो स्वास्थ्य चौकी प्रहरी चौकी भनेको चाहिँ यो 24 घन्टा ओपन हुनुपर्ने हुन्छ। त्यो भएको हुनाले गर्दा पनि पानी पनि फेरि यस्तो ठुलो परेको छैन, सिमसिमे पानी सिम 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 परिरहेछ, तर नि एकहोरो परिरहेको छ, अहिले पनि परिरहेको छ पानी सिमसिम।
यहाँनिर घुम्न आउने चाहिँ मान्छेहरू आइराख्नु भएको छ, गइराख्नु भएको छ। अस्ति मेयर साहब आउनु भएको थियो, उहाँले अब घुम्न आउनेलाई फोटोसोटो खिच्नलाई चाहिँ अब नियम विपरीत नगएर, अब यहाँनिर जे कसो के छ त्यो विपरीत नगएर यसो आउनु दिनु, फोटोसोटो खिच्न दिनु भनेर हामीले चाहिँ 3 बजीदेखिको 6 बजीसम्मलाई खोलिदिएका छौँ।
दिउँसो 3 बजीदेखिको बेलुका 6 बजीसम्म चाहिँ
हजुर, 6 बजीसम्मलाई आउँदा हुन्छ, यहाँनिर फोटो खिच्दा हुन्छ, अब यसो घुमफिर गर्दा हुन्छ।
इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिममा। आज फेरि पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शकवृन्द। र हामी चाहिँ अहिले बहुभाषिक पाठशाला भवनमा आइसकेको छौँ र तपाईँहरूले यो गेट देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ प्रवेशको लागि चाहिँ के अरे खुला गरिएको छ। र अहिले चाहिँ अब किनभनेदेखि यो म पहिला तपाईँहरूलाई त देखाउँ है। त्यसै गरी यता चाहिँ हाम्रो माथि यो स्वास्थ्य चौकी भइहाल्यो। स्वास्थ्य चौकीको तल्लो साइडको यो प्रहरी चौकी, अनि प्रहरी चौकी पनि यसरी चाहिँ बन्दैछ। अब यो चाहिँ विशेष गरी अब बजेट छुटेपछि यो ढलाइ हुन्छ अनि त्यहाँ चाहिँ काम यसको सम्पन्न चाहिँ सञ्चालनमा आउँछ। र त्यसै गरी यो माथिको भइहाल्यो हाम्रो स्वास्थ्य चौकी धरान 16को, अनि त्यहाँ पछिबाट यता भयो बहुभाषिक पाठशाला भवन। र पहिला चाहिँ अब यो प्रहरी चौकी अनि स्वास्थ्य चौकी बहुभाषिक पाठशाला भवन चाहिँ एउटै कम्पाउन्ड थियो भनेदेखि अहिले चाहिँ अलग गरिएको छ, छुट्याइएको छ। जस्तै अब बहुभाषिक पाठशाला भवनको चाहिँ एउटै कम्पाउन्ड र यो प्रहरी चौकी र स्वास्थ्य चौकीको चाहिँ एउटै कम्पाउन्ड छ। बारबेर पनि भइसकेको छ। र अब हामी लागौँ। पहिला भनेको चाहिँ अब यहाँ प्रवेशको लागि निषेध गरिएको थियो भनेदेखि अहिले चाहिँ अस्ति मिटिङ बसिकन चाहिँ अहिले चाहिँ प्रवेश गर्न पाउनुहुनेछ सबैले। 3 बजीदेखिको बेलुका 6 बजीसम्म भनेर मेयर हर्क साम्पाङ राईज्यूले आफ्नै फेसबुकमा स्ट्याटस लेखेर चाहिँ जानकारी पनि दिनुभएको छ। त्यो भएको हुनाले गर्दा हिजो आज चाहिँ विभिन्न ठाउँबाट घुम्नु पनि आउने गर्नुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनी पाहुनाहरू टाढा टाढाबाट, कोही नजिकबाटै। र विशेष गरी चाहिँ अब म यहाँ प्रवेश गरिसकेँ यो गेटबाट। गेट पनि एकदम ठुलो छ र यहाँ अहिले पनि हामी देख्न सक्छौँ घुम्न आउनुभएका हाम्रो आमा दिदीहरू है, अनि जस गजबको छ। र त्यसै गरी यता सङ्घ संस्थाको विभिन्न यो जातीयको झन्डाहरू हामी देख्न सक्छौँ। अहिले चाहिँ झन्डाहरू एकदम फरफराएको छैन, किनभने पानी पर्दैछ, सिमसिमे पानी, त्यो भएको हुनाले गर्दाखेरि। अनि यसरी चाहिँ छ भनेदेखि अब यता भनेको चाहिँ यो कम्पाउन्ड हामी देख्न सक्छौँ। यो कम्पाउन्ड चाहिँ यसरी लगाएको छ बहुभाषिक पाठशाला भवनको वल्लो साइडमा। अनि यो कम्पाउन्ड र्यालिङ चाहिँ पहिला उतैको र्यालिङ चाहिँ यता सारिएको छ। अब किनभने यो चाहिँ अब बहुभाषिक पाठशाला, यो चाहिँ पाठशाला भएको हुनाले गर्दाखेरि यसको चाहिँ टाइम टेबल हुन्छ नि त ओपन, त्यो भएको हुनाले गर्दा पनि यसलाई चाहिँ अब पुरै ओपन भयो भने चाहिँ अलिकति समस्या हुन्छ, अनि फेरि अब पुरै बन्द गऱ्यो भने पनि समस्या हुन्छ। त्यो भएर चाहिँ एक साइड यो त्यसरी कम्पाउन्डलाई लगाइएको छ। तर हेर्दा चाहिँ कतै नमजा नमजा लाग्छ होइन, एउटै ठाउँमा अब यसरी चाहिँ कम्पाउन्ड लाएर छुट्याए जस्तो देखिन्छ, तर नि यो छुट्याउनु आवश्यक परेको हुनाले नै छुट्याइएको छ। किनभनेदेखि अब बहुभाषिक पाठशाला यो विद्यालय भनेको चाहिँ अब टाइम टेबलमा ओपन हुन्छ, अनि यो स्वास्थ्य चौकी प्रहरी चौकी भनेको चाहिँ यो 24 घन्टा ओपन हुनुपर्ने हुन्छ। त्यो भएको हुनाले गर्दा पनि अब फेरि त्यो भएको हुनाले गर्दाखेरि चाहिँ यो छुट्याइएको हो। बहुभाषिक पाठशाला भवनको कम्पाउन्ड चाहिँ यसको आफ्नै लगाएको छ। त्यो भएको हुनाले र हामी अब यता जाँदैछौँ। यहाँ चाहिँ के हो, भोला सोला खाएर तपाईँहरू को को हुनुहुन्छ, यो भोला खाने मान्छेले चाहिँ यसरी भोला खाएर यसरी नफिलाउँ है पुरै। अनि यहाँ पानी खाने त्यो के भन्छ ग्लास पनि रहेछ, यसो गऱ्यो भने चाहिँ अलिक राम्रो हुँदैन होइन। अनि त्यो म यसलाई त्यो यता के भन्छ चुइगमकोहरू पनि रहेछ। यो चाहिँ अब हामीले देखेपछि चाहिँ टिप्नै पर्ने हुन्छ, यसलाई चाहिँ यसो नगरौँ होइन। यो जहाँ पाए त्यहीँ यसरी, यो त झन् विद्यालय हो होइन, यहाँ त आएर यसरी खाएर जताभावी त्यता चाहिँ फिलाउनु मिल्दैन है। यो चाहिँ एकदमै गल्ती हो है। त्यो भएको हुनाले मैले यसलाई चाहिँ देखिहालेँ, मैले टिपेर म एक ठाउँमा राख्छु। हेर्नु त पानी खाएको यो यसरी फालिदिएको छ। यो सायद अब अस्ति को आउनुभएको थियो त्यो बेलामा होला सायद। अनि यहाँ पनि रहेछ, यो नानी बाबुहरूले खाएको कसले खाएको, यसलाई पनि टिपेर मैले यहाँ फाल्ने कोसिस गरेँ। यहाँ राखिदिन्छु एक ठाउँमा। अनि यहाँ त अब उताको होला, उडेर आएको होला सायद, त्यता रहेछ नि त। त्यो भएको हुनाले सिगरेटको खोल अनि यो भोला है यस्तो रहेछ यहाँभित्र चाहिँ। यो अहिले नगर प्रहरी भाइलाई म सोध्नेछु। यहाँ चाहिँ प्रवेश गरेपछि चाहिँ यहाँ चाहिँ यसरी मैलाहरू गर्नु मिल्दैन होइन, यसरी खानु मिल्दैन चुरोटहरू। यो पहिला साथी काम गर्ने मान्छेहरूले चाहिँ खाएर यहाँ फिलाएको होला, त्यो उडेर आएको कि या घुम्न आउनेले खायो त्यो थाहा भएन त्यो है। तर पनि यसो नगरौँ, मैले यहीँ राखिदिएँ है। अनि अब यहाँ डस्टबिन छैन, डस्टबिन पल्लो साइडमा छ होला सायद है। र हामी अब अगाडि लाग्दैछौँ। यो चाहिँ अब किनभने देखेपछि फालिहाल्नुपर्छ नि त, फेरि एउटा दुइटा भन्दा थुप्रिन्छ। त्यो भएको हुनाले जसले देख्यो भने टिपेर मैला चाहिँ फालिहाल्ने, एक ठाउँमा राखिदिने, अनि उहाँहरूले फाल्नुहुन्छ। र त्यसै गरी अब आजको दिन भने चाहिँ एकदमै मौसम होइन यस्तो छ है, धम्म धम्म पानी परिरहेको छ। बिहान हिजो बेलुकादेखिकै पानी परेको, अनि पानी पनि फेरि यस्तो ठुलो परेको छैन, सिमसिमे पानी सिम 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 परिरहेको छ, तर नि एकहोरो परिरहेको छ। अहिले पनि परिरहेको छ पानी सिमसिमे, तर नि सिमसिमे पानीले खासै त्यति धेरै असर गर्दैन। अघि चाहिँ अलिक सिमसिमे पनि अलिक ठुलै थियो, त्यतिखेर चाहिँ निकै नै च्याप्पै भिजाइ नै हालेको थियो मलाई चाहिँ, तर नै अहिले चाहिँ ठिक्कको छ। अनि त्यो भएको हुनाले गर्दाखेरि यस्तो छ पछिल्लो अवस्था। बहुभाषिक पाठशाला भवन एकदम सोचेको भन्दा राम्रो हुँदैछ। अब यहाँ जात जातिको अब स्तम्भहरू पनि यहाँ यो लाइनमा बनाएर राखिनेछ होइन, त्यो पनि अब बन्दैछ। र सोचेको भन्दा राम्रो बनाएको छ। र आजको मौसम हेर्नुहोस् त कस्तो गजबको देखिरहेछ। ओ my God, हेर्नुहोस् त त्यो माथि माथि त्यो के भन्छ भेर टाढाको मुनितिर, अनि यो चिन्डे डाँडाको मुनितिर हेर्नुहोस् त, चिन्डे डाँडा यहाँबाट देखिन्थ्यो, आज देखेको छैन है। यस्तो मजाको छ पुरा त्यो के भन्छ बादल, के अरे बादल लागेर क्या यस्तो मजाको देखिरहेको छ। वाउ। अनि त्यसरी यहाँ कालो गोलो सिसाको घर, भाइरल घर। पहिला चाहिँ अब यहाँ काम हुँदै थियो, अनि त्यो भएर चाहिँ निषेध गरिरहेको थियो प्रवेशको लागि। अहिले चाहिँ अब पुरै यहाँ तपाईँहरू प्रवेश गर्न सक्नुहुनेछ। र विशेष गरी चाहिँ मैले हजुरहरूलाई जानकारी पनि दिउँ भनेर पनि आएको छु आज नयाँ भिडियो लिएर धेरै पछि बहुभाषिक पाठशाला भवनको। अवश्य तपाईँहरू विभिन्न ठाउँ कुन कुन ठाउँमा हुनुहुन्छ, के कस्तो अवस्थामा हुनुहुन्छ, सबै ठिक हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ भन्ने आशा छ है। र तपाईँहरू चाहिँ अब धरान 16मा निर्माण भएको गोलो कालो सिसाको गोलो घरमा चाहिँ घुम्ने इच्छा चाहना छ भने चाहिँ तपाईँहरू चाहिँ आउनु सक्नुहुनेछ है। विशेष गरी यो बहुभाषिक पाठशाला भवन अहिले चाहिँ अब ओपन भएको छ यहाँ तपाईँहरू घुम्नको लागि। र खुसीको कुरो हो होइन। र अझै यहाँ चाहिँ अब नाइटमा चाहिँ यति दामी हुन्छ, यति दामी यो बत्तीहरू छ नि सबै बत्तीहरू बल्दाखेरि झिलिमिली देखिन्छ, क्या मजा हुन्छ, कुन ठाउँमा छु जस्तै लाग्छ। बेलुका चाहिँ आयो भने अब बिहान जो 3 बजीदेखिको बेलुका 6 बजीसम्म चाहिँ यहाँ खुल्ला हुन्छ। भन्दा पनि बिहान अब तपाईँहरू आउनु सक्नुहुनेछ अवश्य यो ठाउँमा बहुभाषिक पाठशाला भवन र त्यसै गरी यो तलतिर हाम्रो तारा शिवा मेयर पार्क छ। यो ठाउँमा चाहिँ तपाईँहरू आफ्नो नानी बाबुलाई पनि घुमाउनु ल्याउन सक्नुहुनेछ। तारा शिवा मेयर पार्कमा चाहिँ एकदमै चिल्ड्रेन पार्कहरू छ, खेल्नको लागि पिङहरू छ, चिप्लेटीहरू छ होइन। अनि यहाँ चाहिँ अब पिकनिक पनि तपाईँहरू खान आउनु सक्नुहुनेछ तारा शिवा मेयर पार्कमा चाहिँ। अनि त्यहाँ तपाईँहरू घुम्न सक्नुहुनेछ, नानीहरूलाई घुमाउनु, दिनभरि खेलाउन सक्नुहुनेछ है। टिकट पनि सस्तो छ, 10 रुपियाँ मात्रै छ। अनि अहिले चाहिँ फेरि यहाँ यो बहुभाषिक पाठशाला भवन चाहिँ निःशुल्क हो, अहिलेसम्म चाहिँ शुल्क लाग्दैन। अनि तपाईँहरू टक्क आएर यहाँ टिकटक बनाउन सक्नुहुन्छ विभिन्न है। यति राम्रो छ कि ओ my God, तपाईँहरू आउन सक्नुहुनेछ। धरान बाहिर हुनुहुनेहरू, धरानभित्र हुनुहुने पनि तपाईँहरू आउन सक्नुहुन्छ यो ठाउँमा है घुम्नको लागि। यो विशेष मेयर हर्क साम्पाङ राईज्यूको भिजन र त्यसरी नगरको योजनामा निर्माण भएको यो बहुभाषिक पाठशाला भवनमा आउन सक्नुहुनेछ भन्दै हामी अगाडि बढौँ। त्यसै गरी अब अहिले भनेको चाहिँ दुबोहरू यस्तो छ होइन। आज चाहिँ किनभने पानी परेको हुनाले गर्दाखेरि पुरा अँध्यारो अँध्यारो देखिरहेको छ। तर नि पनि अब के अरे साँझ पनि हुन आँटेको छ नि त, त्यो भएको हुनाले गर्दाखेरि अब भने त अब छिट्टै अब साँझ हुन्छ, साँझ पर्छ है। अब छोटो दिन हुँदै गयो, रात लामो हुँदै गयो। त्यो भएको हुनाले गर्दा पनि जस अब दिउँसो आउनु पाइएन पानी परेको हुनाले। र यतातिर चाहिँ बाउसम्मले पल्लो साइडमा रोप्नु भएको बोट बिरुवा कत्रो कत्रो भएको नि के कस्तो अवस्थामा छ म यता पनि तपाईँहरूलाई देखाउन चाहन्छु। तर नि आजको भिडियोमा होइन, भोलि अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई देखाउने छु। आज भने चाहिँ अब टाइम छैन नि त, अब रात पर्न आँटेको छु। त्यो भएको हुनाले गर्दाखेरि यो छोटो भिडियो तपाईँहरूको माझमा ल्याउने कोसिस गरिरहेको छु। अनि यहाँ चाहिँ अहिले चाहिँ कोही घुम्न आउनु भएको छैन। दिउँसो चाहिँ फेरि टन्नै आउनुहुन्छ घुम्न, अघि टन्नै आउनुभएको थियो, मैले मेरो घरबाट देखिरहेको थिएँ। मेरो घर चाहिँ यहाँदेखि सिधा यहाँ पर छ कि, अनि त्यो भएको हुनाले गर्दाखेरि उताबाट हेरेँ होइन, एकदमै टन्नै आउनुभएको थियो। अनि तर नि पानी परेको हुनाले म चाहिँ आउनु सकिनँ। यहाँबाट देखिँदो रहेछ मेरो घर। ओहो, पहिरो गएर मेरो घरको मुनि फेरि बर्बाद छ। अनि आउनु भ्याइएन, त्यो भएर अहिले आएको छु। अनि अहिले चाहिँ तपाईँलाई जानकारी दिउँ भनेर होइन। तपाईँहरू पहिला पहिला कति धेरै घुम्न आउनुहुन्थ्यो, विभिन्न ठाउँबाट आउनुहुन्थ्यो घुम्न। अनि घुम्न आउनु न यहाँ चाहिँ प्रवेश गर्न पाउँदा कस्तो नमजा आफूलाई पनि लाग्थ्यो नि त। अनि त्यतिखेर चाहिँ काम पनि हुँदै थियो नि त, त्यो भएको हुनाले गर्दाखेरि। अनि अहिले भने चाहिँ अब ओपन भयो नि त यहाँ प्रवेशको लागि। अनि त्यो भएको हुनाले गर्दाखेरि पनि तपाईँहरूलाई जानकारी दिउँ, घुम्न आउनुहोस् यो ठाउँमा पनि होइन भनेर चाहिँ यो भिडियो हजुरहरूकै लागि मैले लिएर आइरहेको छु। म उमा चाम्लिङ राई। र यहाँ चाहिँ हेर्नुहोस् न लोकल भाले, ओ my God, यहाँ त फेरि भाले हुन्छ हौ, बिहानै आउँछ कुखुरा। म उहाँबाट मेरो घरबाट हेरिरहेको हुन्छु, कुखुरा चढ्दैन देखिन्छ क्या त्यो क्यामेरालाई जुमिङ गर्दा चाहिँ। अनि फेरि अब नजिकबाट जुमिङ नगर्दा चाहिँ देखिँदैन, तर भालेहरू आउँछ यहाँ मजाले। यस्तो छ जे होस् पछिल्लो अवस्था हाम्रो बहुभाषिक पाठशाला भवन। तपाईँ हामी सबैको यो बहुभाषिक पाठशाला भवन नेपालमा पहिलोचोटि निर्माण भएको छ, यति राम्रो। यो पनि मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा होइन, नगरको योजनामा सोचेको भन्दा राम्रो भएको छ। अब छिटै यो सञ्चालनमा पनि आउनेछ है। अनि सञ्चालन भएपछि चाहिँ आफ्नो जात जातिको भाषा संस्कार संस्कृति गरेर हामी यहाँ सिक्ने हो, अध्ययन गर्ने हो, आदान प्रदान गर्ने हो। अनि यो सिमी चाहिँ खासै फल चाहिँ लागेन छ, तर नि यसको पात झरेर चाहिँ मैला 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 हुँदो रहेछ कि। बरु यो सिमीलाई त हटाइदिँदा ठिक हुन्थ्यो होला। यो चाहिँ के अरे फल क्या, यो अनार चाहिँ बरु फल थियो, यो सिमीले यसलाई अनारलाई डिस्टर्ब गर्यो। हजुरहरूलाई कस्तो लाग्यो? मेरो विचारमा चाहिँ किनभने यो सिमी खासै फलेको पनि छैन, अनि मैला यति धेरै होइन, यसले गर्दाखेरि अब होइन यहाँ त ठिक छ के छैन, यहीँ मल हुन्छ, तर यतातिर यो पर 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 परसम्म गइरहेको छैन। अनि यो के अरे बिरुवालाई चाहिँ यो सिमीले डिस्टर्ब गर्यो क्या, यो अनारको बिरुवा, अनार हेर्नुहोस् त यहाँ ए। अनि यो सिमीको झ्याङले त होइन यो अनारलाई त मार्छ क्या, बरु अनार चाहिँ छोडिदियो भए झ्याम्मै राम्रो पनि देखिन्थ्यो, फल्थ्यो पनि, नफले पनि एउटा सो राम्रो देखिन्थ्यो नि त। झ्याप्पक्क यो सिमीले चाहिँ डिस्टर्ब गरेर बरु यसलाई चाहिँ हटाउनु पाएँ ठिक हुन्थ्यो जस्तो मलाई चाहिँ लागेको। त्यो यो चाहिँ हजुरहरूले भन्नु है, हटाउँदा ठिक हुन्छ कि यसलाई राख्दा ठिक हुन्छ। तर यो सिमीको आयु त अब खासै लामो हुँदैन, अब फलिसकेपछि त यसलाई काट्ने हो, यो आफै पनि मर्छ। कोही कोही सिमी चाहिँ फेरि 2 वर्षसम्म पनि बाँच्छ क्या, 2 वर्ष 3 वर्षसम्म पनि हुन्छ, तर कोही चाहिँ फेरि एकै वर्षमा पनि मर्छ। त्यो भएको हुनाले गर्दाखेरि अब यसलाई फलिन्जेल राख्नुपर्छ होला कि। तर नि मेरो हिसाबमा चाहिँ अलिक यो सिमीले अलिक मैला धेरै बनायो, पातहरू झर्दो रहेछ नि त। त्यो भएको हुनाले सायद अब यसको फल्ने सिजन आउँदैछ र अहिले नफलेको कि, अनि फेरि फलेन भनेर काटिहाल्नुपर्छ भन्ने पनि होइन होइन, किनभने सो भन्दै अब यताखेरि यस्तै छ। अनि फुलहरू पनि, गमलाको फुलहरू पनि बिचरा मर्न सुरु भएछ। धुन आज पानी परेर यिनीहरूलाई पनि ठुलो राहत भयो। यो के भन्छ दुबोहरूलाई पनि निकै राहत भयो। दुबो पनि हेर्नुहोस् त रातो रातो हुन थालेको। अनि यो फेरि सरसफाइ गर्ने टाइम भएछ। यो दुबोहरू पनि पुरै झार कस्तो देखेको है झारले, ओहो यस्तो छ। ल पछिल्लो अवस्था बहुभाषिक पाठशाला भवन। एउटा फोटो हामी ल हेर्नुहोस् त त्यो एरिया त्यसरी चाहिँ कम्पाउन्ड लगाइएको छ बहुभाषिक हो पाठशालादेखिको माथिल्लो साइड प्रहरी चौकी र त्यसै गरी स्वास्थ्य चौकीको लाइन अनि यसरी चाहिँ लाउनु भएको छ। अनि त्यहाँ पछि हामी यहाँबाट जाउँ फेरि, यहाँ गेट छ कि छैन, यहाँबाट माथिल्लो साइडबाट चाहिँ प्रवेश गर्ने हेरौँ हामी। यहाँ रहेनछ होइन, यहाँ पनि पुरै गर्नुभएको रहेछ। ल ठिक छ। अनि अब यता चाहिँ यो पल्लो साइडमा चाहिँ प्रहरी चौकी खुल्ला भयो, यहाँनिर पनि अब केही बनायो भने चाहिँ हुन्छ। यहाँ चाहिँ भन्दा पनि गाडी साडी पार्किङ गर्ने ठाउँ बनायो भने चाहिँ एकदम गजबको हुन्छ मेरो हिसाबमा चाहिँ। जस्तै यो एरिया त अब खाली भयो नि त होइन, अनि टक्क यहाँ चाहिँ अब गाडी साडी पार्किङ गर्ने त यहीँ अब प्रहरी चौकीको अनि स्टाफहरूको होइन, अनि त्यसरी यो माथि स्वास्थ्य चौकीको स्टाफहरूको होइन राखिने पार्किङ यहाँ मजाले। अब यो चाहिँ समाएर टक्क अलिकति यहाँ चाहिँ के अरे पुरेर माटो होइन, के अरे बिस्मिटीहरू लाएर टक्क लेभलिङ बनाएर ढलाई गऱ्यो भने टक्क राम्रो हुन्छ होइन। धेरै खाली छ नि त, यो ठाउँलाई पनि सदुपयोग गऱ्यो भने राम्रो हुन्छ जस्तो मलाई लाग्यो है। अब यस्तै छ दर्शक, अब पछिल्लो अवस्था बहुभाषिक पाठशाला भवनको। अनि म चाहिँ यता चाहिँ पानी पर्दै नै छ अहिले पनि, फेरि ठुल्ठुलो पर्नु सुरु भयो। अनि पानी अझै पर्छ अरे अब भोलि पर्सिसम्म। अनि अब जस अलिकति उ गर्नु होला, आफ्नो ठाउँमा सचेत भएर बस्नु होला पनि भन्न चाहन्छु सबैजना। र अहिले चाहिँ अब हाम्रो नगर प्रहरी भाइसँग म छोटो मिठो कुराकानी पनि गर्नेछु। र विशेष गरी अहिले मैले सबै यहाँ चाहिँ अब होइन घुमेर चाहिँ सानो केही जानकारी हाम्रो दर्शकज्यूहरूलाई, हाम्रो आफन्तलाई होइन, देश विदेशमा रहनुभएको छ, यहीँ पनि कति अब होइन यहाँ घुम्न आउने दर्शकहरू हुनुहुन्छ होइन। अस्ति चाहिँ अब यहाँ प्रवेशको लागि प्रवेश निषेध थियो, त्यो भएको हुनाले कति चाहिँ अब आउने चाहना हुँदा पनि आउनु पाउनु भएन। तर अहिले चाहिँ अब यहाँ प्रवेशको लागि चाहिँ खुल्ला गरेको छ भनेर थाहा भइसकेपछि चाहिँ कति आउनु हुँदैछ कतिले थाहा छैन। त्यो भएको हुनाले उहाँ अनलाइन टिभी मार्फत पनि उहाँलाई केही सन्देश दिउँ होइन, अब चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ भनेर आज यो सानो भिडियो मैले लिइरहेको छु बहुभाषिक पाठशाला भवनको।
हुन्छ
र सबै यहाँको सबै मैले देखाइसकेँ भनेदेखि अब तपाईँसँग पनि थोरै हामीले जानकारी दिनुपर्ने हुन्छ। तपाईँ अब यहाँको होइन कर्मचारी हुनुहुन्छ, नगर प्रहरी भाइ है, कसरी चाहिँ यहाँ चाहिँ अहिले चाहिँ अब म्यानेज गरिरहनु भएको छ, कतिको घुम्ने आउनु हुँदैछ हाम्रो?
हस्। हजुर, यहाँनिर घुम्न आउने चाहिँ मान्छेहरू आइराख्नु भएको छ, गइराख्नु भएको छ। अस्ति मेयर साहब आउनु भएको थियो, उहाँले अब घुम्न आउनेलाई फोटोसोटो खिच्नलाई चाहिँ अब नियम विपरीत नगएर, अब यहाँनिर जे कसो के छ त्यो विपरीत नगएर यसो आउनु दिनु, फोटोसोटो खिच्न दिनु भनेर हामीले चाहिँ 3 बजीदेखिको 6 बजीसम्मलाई खोलिदिएका छौँ।
दिउँसो 3 बजीदेखिको बेलुका 6 बजीसम्म चाहिँ
हजुर, 6 बजीसम्मलाई आउँदा हुन्छ, यहाँनिर फोटो खिच्दा हुन्छ, अब यसो घुमफिर गर्दा हुन्छ, जस गोलघरको आनन्द लिँदा हुन्छ।
अहिले निषेध चाहिँ होला होइन प्रवेशको लागि?
यो भित्र चाहिँ निषेध हो, अरू कम्पाउन्ड एरियामा चाहिँ घुम्न पाइयो।
ए घुम्न पाइयो होइन, र भित्र चाहिँ अब निषेध छ अहिले पनि होइन, भवनभित्र चाहिँ छैन।
हजुर, भित्र चाहिँ निषेध नै छ। हजुर, अब किनकि ओपनिङ भएको छैन, सामानहरू छरिपष्ट छ भित्र है, भित्र मान्छेहरू बस्नु पनि सकिँदैन एसी बिनाको। अब घुम्न आउने मान्छेहरूलाई नै अब यसरी एसी खोलिदिँदाखेरि अब बिजुलीको समस्या पर्छ यताउति।
एकदम समस्या पऱ्यो होइन। अहिलेसम्म यहाँ ओपन पनि भएको छैन, ओपन नभई अब होइन भित्र प्रवेश गर्नु अलिक गाह्रै हुन्छ।
हजुर, ओपनिङ भएको छैन।
त्यो भएको हुनाले बाहिरको लागि चाहिँ अब होइन गार्डनको लागि चाहिँ घुम्नु पाइयो।
बाहिर घुम्दा पायो, यता गेटहरू हेर्दा भयो, यता घुम्दा पाइयो, गार्डनहरूमा जानु पाइयो। जस यो दुबोहरू नकुल्चिदियोस्, नियम विपरीत फुलहरू नभाँचिदियोस्, आओस् फोटो भिडियो गर्नु चाहिँ पाइयो यहाँनिर।
भनेपछि कति दिन भयो सुरु भएको?
लगभग 3-4 दिन भयो।
3-4 दिन भयो होइन।
हजुर हजुर
मेरो हल्का सान्त्वना दाजुले जानकारी दिनुभएको छ होइन।
हजुर
र विशेष गरी बिहान दिउँसो 3 बजीदेखिको बेलुका 6 बजीसम्म चाहिँ घुम्न आउन सक्नुहुनेछ।
हजुर हजुर, 3 बजीदेखिको 6 बजीसम्म।
यो जस्तै अब गोलो घरलाई चाहिँ कालो सिसाको घरमा चाहिँ घुम्न चाहनुहुने अरे सम्पूर्णले।
हजुर
र त्यसै गरी अब कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ अहिले?
हजुर, हामी दुईजना छौँ।
ए दुईजना हुनुहुन्छ।
हजुर, दाइ ऊ मभन्दा एकजना सिनियर हुन्छ, उहाँ चाहिँ अहिले भर्खर खाना खान जानुभएको छ।
हजुर। ए अह
अब उहाँ खाना खाएर मलाई पालो दिनुहुन्छ, म खाना खान जाने हो।
ए पालो खाना चाहिँ घरमै गएर खाने हो?
हजुर हजुर, खाना चाहिँ घरमा यहाँ खाँदा नि हुन्छ, तर यहाँ अलिक हामीलाई त्यसरी व्यवस्थित ठाउँ भएन।
ए सुविधा छैन भने
अब स्वास्थ्य, हजुर, स्वास्थ्य चौकीमा खाना पकाउनु अलिकति अप्ठ्यारो हुन्छ, यताउति हुन्छ है।
मिल्दैन होइन?
बरु अब घर नजिकै छ, त्यही भएर चाहिँ यहीँनिर खान्छौँ।
ए
यहीँ तल हो घर, त्यही भएर चाहिँ यहीँ नजिकै भएर चाहिँ घरमै गएर खाइयो, अनि यसो आएर पालो दियो, त्यही एक घन्टाको हेरफेर मात्र हुन्छ त्यसै।
अँ सजिलो भयो। ए एक घन्टाको भनेपछि कस्तो हुँदैछ, कतिको सहज गाह्रो भइरहेछ अहिले पछिल्लो अवस्थामा यहाँ हजुरहरूलाई?
हजुर, त्यो नि त्यस्तो साह्रो गाह्रो त भएको छैन, ठिकै भइरहेछ अहिलेको।
अहिले त सबै कम्पनी लगाइसकेको छ झन् होइन
हजुर, कम्पनी लगाइसकेको छ, अब मान्छेहरू पनि सभ्य नै हुनुहुन्छ, यहाँनिर बुझ्ने हुनुहुन्छ, त्यस्तो साह्रो फटाइ गर्ने यताउति गर्ने चाहिँ हुनुहुन्न। जस गाउँटोलको मान्छेहरूले पनि सपोर्ट गरिराख्नुपर्छ।
अहिलेसम्म होइन?
हजुर, गरिरहनु।
यो कम्पन झन् अब लगाइसकेपछि त झनै सहज भइहाल्यो होइन?
हजुर, सहज।
पहिला कम्पन अलिक हुँदा चाहिँ अलिक तपाईँहरूलाई पनि कता कता डर डर लाग्थ्यो होला होइन, किनभने के कसो भन्ने है।
हजुर, हुन्छ। हजुर हजुर हजुर, अलि हजुर ढुक्क भएको
कम्पन लगाइसकेपछि चाहिँ अहिले चाहिँ ढुक्क तपाईँहरूलाई पनि भएको छ भनौँ न होइन। र विशेष गरी चाहिँ अब यहाँको छरछिमेकीले पनि तपाईँलाई साथ सहयोग गरिरहनु भएको छ।
छ, सहयोग गरिरहनु भएको छ उहाँहरूले पनि।
खुसीको कुरा। सो एकदमै भाइ खुसी लाग्यो तपाईँसँग कुराकानी भयो होइन, जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिँदै हामी फेरि नेक्स्ट टाइममा भेट्नेछौँ है त।
हजुर, हस्, हुन्छ हुन्छ, हस्।
हजुर भाइ धन्यवाद। सो दर्शकवृन्द, अहिले चाहिँ हाम्रो नगर प्रहरी भाइ यहाँ यो यहाँको चाहिँ अब उहाँ चाहिँ कर्मचारी अहिले चाहिँ यहाँको हेरदेखको लागि चाहिँ गर्नुहुन्छ। अनि उहाँसँग हाम्रो कुराकानी भयो र त्यसै गरी चाहिँ मैले अनि अघि भोला र त्यसरी त्यो पानी खाने उहरू भेटेको थिएँ। अनि त्यो भएर चाहिँ भाइलाई भने यो चाहिँ घुम्न आउनेले खानुभएको कि यहीँको काम गर्नेले भन्दा चाहिँ काम गर्नेले भन्नुभयो। मलाई पनि लागिरहेको थियो काम गर्नेले। र भाइले अहिले मैले टिपेर राखेको थिएँ, भाइले अहिले पर उसमा लानुहुँदैछ डस्टबिनमा, पर डस्टबिन चाहिँ बोरा राखिएको छ। र खुसीको कुरा हो, एकदमै सोचेभन्दा राम्रो भएको छ। र विशेष गरी चाहिँ अहिले अब घुम्न आउनेहरूको लागि चाहिँ सहज भएको छ। यहाँ तपाईँहरू घुम्न आउन सक्नुहुनेछ, टिकटक बनाउन सक्नुहुनेछ, फोटो खिच्न सक्नुहुनेछ। र दिउँसो 3 बजीदेखिको चाहिँ बेलुका 6 बजीसम्म चाहिँ यहाँ ओपन हुनेछ, तपाईँहरू आउन सक्नुहुनेछ। भन्दै दर्शक कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई तपाईँहरूको माझबाट बिदा हुन चाहेँ। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।